दर्शकबिन, बुटवलको जनज्योति आधारभूत विद्यालयमा पहिलो पटक 1,10,000 भन्दा धेरैको अक्षयकोष स्थापना गरेको छ। विद्यालयमा भव्य उत्सव, सरस्वती पूजा, निःशुल्क भर्ना, वार्षिक उत्सव र अक्षयकोषको स्थापना गरिएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 रूपन्देही स्थित जनज्योति आधारभूत विद्यालयले यस वर्ष आफ्नो 45औं वार्षिक उत्सव, सरस्वती पूजा एवं अक्षराम्भ कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। यस ऐतिहासिक अवसरमा विद्यालयले निःशुल्क विद्यार्थी भर्ना अभियान सञ्चालन गर्नुका साथै 1,10,080 रुपैयाँको अक्षयकोष समेत स्थापना गरेको छ, जसमा 11 जना सहयोगी व्यक्तिहरूको महत्त्वपूर्ण योगदान रहेको छ। उक्त कार्यक्रममा विद्यालयमा सरस्वतीको मूर्ति पनि स्थापना गरिएको छ। कार्यक्रमका प्रमुख अतिथिको रूपमा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे थिए भने विशिष्ट अतिथिका रूपमा वडा नम्बर 3 का वडा अध्यक्ष विष्णु ढकाल उपस्थित थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष शोभाखर पाण्डे अर्थात् माधव पाण्डेले विद्यालयको विकास र विद्यार्थीको हितका लागि विभिन्न नवीन योजनाहरू सार्वजनिक गरेका थिए। विद्यालयका प्रधान अध्यापक बिज्जु बिसी कार्कीले कार्यक्रममा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै विद्यालयको शैक्षिक तथा भौतिक विकासमा अभिभावक, समाजसेवी तथा स्थानीय सरकारको सहयोग अपरिहार्य रहेको बताइन्। विद्यालय व्यवस्थापन समितिका संस्थापक अध्यक्ष लीला श्रेष्ठ समेत विशेष अतिथिका रूपमा कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, समाजसेवी व्यक्तित्व, अभिभावक लगायत धेरै समाजसेवी व्यक्तिहरूको उपस्थिति रहेको थियो। विद्यालयको स्थापना कालदेखि हालसम्मको यात्रामा विभिन्न चुनौतीहरूसँग सामना गर्दै उल्लेखनीय प्रगति गर्दै आएको छ यो विद्यालयले। सुबाखर पाण्डे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि विद्यालयले निःशुल्क ड्रेस, शैक्षिक सामग्री तथा अन्य आवश्यक साधनहरू उपलब्ध गराउँदै आएको छ, जसका कारण शैक्षिक क्षेत्रमा विद्यार्थीहरूको संख्या वृद्धि हुने आशाका साथै अभिभावकहरूको आकर्षण समेत बढेको छ। कार्यक्रमका अध्यक्ष शोभाखर उर्फ माधव पाण्डेले विद्यालयलाई अझ सशक्त र प्रतिस्पर्धी बनाउन आफू अहोरात्र क्रियाशील रहेको उल्लेख गर्दै आगामी दिनहरूमा थप गुणस्तरीय शिक्षण प्रणाली लागू गर्ने, शैक्षिक नवाचार ल्याउने तथा विद्यार्थीहरूलाई आधुनिक स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता जनाए। सबैलाई चकित पार्ने गरी उनले वडा अध्यक्ष विष्णु ढकाल र आफू स्वयंले विद्यालयका विद्यार्थीहरूलाई अध्यापन गराउने घोषणा गरे, जसले स्थानीय शिक्षा क्षेत्रमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा नगर प्रमुख खेलराज पाण्डेले विद्यालयको शैक्षिक उन्नतिका लागि आफै सदैव सहयोगी रहने प्रतिज्ञा गर्दै भने स्थानीय शिक्षा क्षेत्रलाई अझ सबल बनाउन नगरपालिका कुनै कसर बाँकी राख्ने छैन। विद्यालयको भौतिक पूर्वाधार, प्रविधि तथा शिक्षण गुणस्तर सुधारमा आवश्यक बजेट तथा नीति निर्माणका लागि विशेष पहल गरिनेछ। त्यसैगरी बुटवलको गोलपाक लक्ष्मीनगर क्षेत्रमा देखिएको पहिरो समस्याको समाधान गर्न विशेष बजेट छुट्याइएको र यस विषयमा गम्भीर रूपमा काम भइरहेको जानकारी समेत दिए।
यो जनज्योतिमा धेरै चाहिँ विद्यालयको स्तर अलिक सम्हाल्नुपर्ने स्थिति छ। अब एउटा त बाढी पहिरोले गर्दा विद्यालयको यत्रो राम्रो चाहिँ पूर्वाधार हुँदाहुँदै पनि विद्यार्थीहरूको सङ्ख्यामा ह्रास आएको छ। त्यस कारणले यो विद्यालयलाई कसरी अब नयाँ ढङ्गले लाने भन्ने कुरामा अलिक समय बढी बस्छु र सबै साथीहरूको कुराहरू बुझेर के गर्दा उचित हुन्छ त्यसको बारेमा सल्लाह गरेर एउटा निष्कर्षमा पुगौँला र यो विद्यालयलाई अलिक फरक ढङ्गले हेर्न पर्छ भन्ने खालको लागेका कारणले नै म धेरै समय बस्ने इच्छा थियो। तथापि आज यो सरस्वती पूजाको कार्यक्रमले गर्दा अन्यत्र भएका कार्यक्रममा पनि देखिन मात्रै भए पनि पुग्नुपर्छ भन्ने खालको कुराहरू आएको कारणले धेरै वक्ताहरू हुनुहुन्छ। बोल्ने क्रममा हाम्रो पूर्व मेयर पनि हुनुहुन्छ, पूर्व यसको सञ्चालक समितिको अध्यक्षहरू, पूर्वपरहरू बोल्ने कार्यक्रम, समाजसेवी व्यक्तित्वहरू बोल्ने कार्यक्रम छँदाछँदै पनि मैले बिचमा अलिकति आफूले बोल्नका लागि मैले अनुमति मागेको हो। जनप्रतिनिधि साथीहरूको पनि सबैको बाँकी नै छ। म बोलिसकेपछि पनि यो कार्यक्रम निरन्तर चल्छ, प्रमाणपत्र वितरण पनि चल्छ र बोल्ने कार्यक्रम पनि चल्छ। अब मैले यो प्राङ्गणमा उभिएर बोल्दा मैले धेरै सोचेर बोल्नुपर्ने स्थिति छ। हामीले कुनै दिन यस्तो थियो, यहाँ आएर हेर्दा यो विद्यालय प्रवेश गर्न सकिन्छ र जस्तो स्थिति थियो। यहाँ यति ठुलो मात्रामा हिलो माथिबाट बाढी खसिरहेको छ, विद्यार्थीहरू सुरक्षित छैनन्, भवनै सुरक्षित छैन, शिक्षक शिक्षिकाहरू आउने स्थिति छैन, त्यो अवस्थामा विद्यालय थियो। अहिले तपाईँहरूले 2-3 वर्ष अगाडिको स्थिति हेर्नुहोस्, काली लाग्दो स्थिति सम्झनुहोस्, कति कठिन अवस्था थियो। अझै पनि त्यसको पूर्ण निकासको कुरा ग्यारेन्टी अझै भइसकेको छैन। केही मात्रामा सुधार हुनुलाई यसलाई पूर्णता भएको भन्न मिल्दैन। अहिले केही सुधार भएको छ। हामीले जुन दिन माथि यो पाल्पाको डाँडोबाट पानी सिधातर्फ चाहिँ ओह्राल्न सक्यौँ त्यो डाँडालाई कटिङ गरेर, तर त्यो दिगोपन छैन। त्यहाँ जति वाल लगाएको छ त्यसलाई अझै त्योभन्दा ठुलो धेरै पक्की खालको ठुलो वाल लगाउनु पर्ने र बिचबिचमा अरू चाहिँ पानी अन्यत्र जाने ठाउँहरू पनि निर्माण गर्नुपर्ने स्थिति छ। यसमा एउटा समस्या के छ भने यो सबै गर्नुपर्ने काम जति पाल्पा जिल्ला र वनको फेरि सबै वनको जग्गा भएको कारणले दुईटा कारणले अर्को जिल्ला, अर्को पालिका र अर्को जिल्लाको वन कार्यालयसँग सहमति लिनुपर्ने। त्यो बेलामा साँच्चीकै भन्ने हो भने न पाल्पा जिल्लाको सहमति थियो न वनको सहमति थियो। हामीले यो विपद परेपछि सहमतिका कुरा गर्दै गरौँला, पहिला काम गरौँ भनेर केही मात्रामा काम गरेको, त्यो काम अधुरो छ। त्यसलाई एउटा सङ्घीय सरकारको पनि बजेटको माग गरेर अलिक ठुलो मात्रामा त्यो काम टुङ्ग्याउनु पर्ने छ र पाल्पा जिल्ला र तिनौँ गाउँपालिकासँग मिलेर गर्नुपर्ने काम छ। यसका लागि पनि मैले आज अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीले ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगर पहिरोको व्यवस्थापनका लागि 2 वर्ष ठिक्क ठिक्कको बजेटमा केही कामहरू हामीले गर्दै गयौँ। जुन बजेट बुटवल उपमहानगरपालिका र हामीलाई त्यो बजेट चाहिँ नगरपालिकाले जुनसुकै क्षेत्रमा पनि हरेक पालिकाले सङ्घीय सरकार प्रदेश सरकारबाट एउटा महानगरपालिकाले, उपमहानगरपालिका, गाउँपालिका र चाहिँ नगरपालिकाले एउटा बजेटको सिलिङहरू पाउने हुन्छ। त्यो बजेटबाटै नगरपालिकामा कतिपयले तलब खुवाउँछन् कर्मचारीलाई, तलब पनि खुवाउने स्थिति कतिपय पालिकाको छैन। शिक्षाको काममा, स्वास्थ्यको काममा, अरू विकास काममा त्यही बजेटहरू प्रयोग गर्ने हुन्छ। हामीले ज्योतिनगर पहिरोमा त्यो बजेट प्रयोग गऱ्यौँ। यो कुरा पुनाराम दाईलाई यसको बारेमा एकदमै उहाँ जानकारी हुनुहुन्छ। यहाँ गलत केही खालका अलग कुराहरू पनि भएछन्, त्यो होइन है। नगर्दा गरेन भन्ने, गर्दाखेरि त्यसलाई अर्को व्याख्या गरिदिने काम कसैले पनि गर्नु भएन। हामीले एकदम स्वच्छ मनले ज्योतिनगर, मिलनपथ पहिरो र लक्ष्मीनगरका लागि हामी बुटवलको जुनसुकै बजेट पनि हामी यतापट्टि काम गर्न तयार छौँ भनेर हामीले गरेको प्रयास हो। अब यसलाई अर्कै किसिमले बुझिदिने अनि कसले गरेको नगरेको भनिदिने त्यो होइन, त्यो कुरा चाहिँ उचित होइन। र हामी के चाहन्छौँ भने यो पहिरोलाई कसैले पनि अरू तरिकाले नगरौँ। यो सबै तहको जिम्मेवारी हो। स्थानीय सरकार भएका कारणले हाम्रो एउटा जिम्मेवारी हो, प्रदेशको अर्को जिम्मेवारी हो। प्रदेशका बारेमा मैले बारम्बार बोलेको छु। यहीँ मुख्यमन्त्रीको कार्यालय थियो, यहाँ धेरै मन्त्रालय थिए, एक पैसा पनि यो पहिरोलाई आएन। हामीलाई त्यस कारणले प्रदेशका प्रति यो पहिरोको वरिपरि जो छटपटाटमा हुनुभयो, पहिरोको कारणले जो विपदमा हुनुभयो, प्रदेश सरकारले नहेरेको कारणले आज प्रदेशले छुट्टी त दिनुभएको छ, तर प्रदेशप्रति एउटा ठुलो गुनासो रहेको छ। अब मैले योभन्दा बढी के भन्नु? यहाँ बसेर विपदको बजेटका लागि पनि प्रदेशले केही न केही मात्रामा हेर्नु पर्थ्यो। आफ्नै आँखा अगाडि मुख्यमन्त्रीज्यूहरूले छतबाट राम्रो भवनमा बसेर, बुटवलको राम्रो भवनमा बसेर यहाँको हरियाली हेर्नुभयो, तर यो पहिरो खस्किएर यहाँको बस्ती चाहिँ सुरक्षित नभएको कुरा हेर्नु भएन। त्यो कुरामा हामीले गुनासो गरेको हो विगतमा, र अहिलेसम्म पनि प्रदेशले यसका लागि केही पनि छुट्याउनु भएको छैन। सङ्घीय सरकारबाट चुरे राष्ट्रपति कार्यालयबाट एकपटक डिपिआरलाई केही पैसा आएको थियो, त्यो कामै भएन। पछि 20 लाख आएको थियो, अहिले 60 लाख डिपिआरलाई आएको छ। अनि गृहमन्त्री बालकृष्ण हुँदा 45 लाख रुपियाँ यसको चाहिँ गृह मन्त्रालयबाट आएको थियो र सिँचाइ मन्त्रालयबाट डिपिआर भनेर 40 लाख आएको थियो, त्यो पनि काम नभइकन फर्क्यो, लथालिङ्ग गरेर फर्क्यो। र जति काम भयो नगरपालिकाको बजेटबाट काम भएको र अहिले पनि हामीले 3 करोड रुपियाँ नगरपालिकाले जुन पाउने रकम छ त्यसबाट काम गरेका छौँ। र जसले काम गरेको छ उसैले टेन्डर निकालेको हुन्छ, उसको दायित्वमा हुन्छ। जुन केन्द्र सरकारले गर्यो भने सङ्घीय सरकारले नै टेन्डर निकाल्छ, प्रदेश सरकारले गर्नु भने प्रदेश सरकारले टेन्डर निकाल्नुहुन्छ, स्थानीय पालिकाले गर्यो भने स्थानीय सरकारले टेन्डर निकालेको हुन्छ। त्यस कारणले कसको बजेट हो भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ। र यसमा मेरो सबै बुटवलमा मैले सबै कार्यक्रममा भन्ने गरेको छु, सबै क्लबहरूलाई, सङ्घ संस्थाहरूलाई अलिकति यहाँ वृक्षारोपण बाँसको, त्यो पनि सानसानो बिरुवाहरू निगाले बाँसदेखि अरू बाँसको वृक्षारोपणमा बढी ध्यान दिउँ। ठुल्ठुला ढुङ्गाहरू हटाउनको लागि चाहिँ ध्यान दिनुपर्छ। ठुला रुखहरू कसरी हटाउने, खोल्सी सफाइ गर्ने र सबैभन्दा पहिलो प्राथमिकता विपदबाट बचाउने हो। यो विपदबाट अहिले हामीले अल्पकालीन कामहरू गरेका छौँ। अब डिपिआरको रिपोर्ट आएपछि दीर्घकालीन कामहरू के के गर्ने त भन्ने बारेमा पनि सङ्घीय सरकारसँग बसेर टेबलमै बसेर यसको छलफल हुन्छ र सानो बजेटले यो कुरा टुङ्गो लाग्दैन। यसका बारेमा अलिक ठुलो नै एकदमै ठुलो खालको योजना ल्याएर यसलाई सधैँका लागि यो रोगबाट चाहिँ निकास पाउने गरी हामीले काम गर्नुपर्छ। यसका लागि हामीले यो अल्पकालीन कामको टुङ्गो लगाएपछि दीर्घकालीन काममा हामी बिस्तारै लाग्छौँ र त्यो कुरा मैले यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। यति रमणीय ठाउँमा यो विद्यालय छ, सबैतिर हेर्दा यहाँबाट बुटवल राम्रोसँग देखिन्छ, तर विपदको जोखिमका कारणले विद्यार्थीहरू आउन चाहिँ एउटा सङ्कोच मान्न पर्ने स्थिति छ। त्यसलाई हामीले अब यो विपदको बारेमा, यो ज्योतिनगर पहिरोको बारेमा, मिलनपथको पहिरोको बारेमा, लक्ष्मीनगरको पहिरोको बारेमा हामी ढुक्क भयौँ भने यो विद्यालयमा एउटा समस्या टुङ्गिन्छ। अर्को कुरा शिक्षाको गुणस्तरको कुरा हुन्छ। शिक्षक शिक्षिका साथीहरूलाई, प्रहरीहरूलाई र यहाँको अभिभावकहरूलाई मेरो विशेष अनुरोध छ, के गर्दा यहाँको गुणस्तर सुधार हुन्छ, के गर्दा यहाँको हौसला बढ्छ, के गर्यो भने विद्यालयमा विद्यार्थीहरू आउने वातावरण हुन्छ। अहिले साँच्चीकै भन्ने हो भने हाम्रो अध्यक्षले भन्नुभयो, धेरै समयपछि यस्तो हामीले वार्षिक उत्सव मनायौँ भन्नुभयो, यसरी भेला राख्यौँ भन्नुभयो, यसरी सम्मान गऱ्यौँ, धेरै पछि हो यो अनौठो हो यो विद्यालयको कार्यक्रम भन्नुभयो। मलाई पनि कता कता कस्तो कस्तो लाग्यो। एउटा विद्यालय बुटवलमा रहेका कुनै विद्यालयमा एकदम चहलपहल सम्मान पाइराखेको छ, पुरस्कार पाइराखेको छन्, कुनै विद्यालयमा वार्षिक उत्सव मनाउनु पनि कठिन छ। यदि कुनै कारणले, तपाईँहरूको आन्तरिक कारणले, आर्थिक कारणले वार्षिक उत्सव मनाउन यस्ता चाहिँ केही एक दुईवटा विद्यालयलाई समस्या हुने, हुन त विद्यालयको वार्षिक उत्सवको लागि नगरपालिकाले बजेट छुट्याउन मिल्दैन, तर त्यस्तो समस्या नि त्यसमा पनि हामी हेर्छौँ। किनभने समस्या परेकालाई अरूकोसँग तुलना गर्न हुँदैन। जहाँ समस्या छ, जहाँ विपद छ, त्यहाँ अरूकोसँग तुलना गर्न हुँदैन। अरूको अवस्था फरक हो, तपाईँहरूको अवस्था गुहार चाहिने अवस्था हो। गुहार चाहिने अवस्थामा हामीले अरूसँग तुलना गर्न मिल्दैन। यो कुरामा चाहिँ अध्यक्षजीले केही कुरा यो विद्यालयका सुधारका लागि केही बुँदा छन् भने लिएर आउनुहोस्, तपाईँहरू बसेर छलफल गर्नुहोस्, विद्यालय परिवार बस्नुहोस्, सञ्चालक समिति बस्नुहोस्, छलफल गर्नुहोस्। यो विद्यालयमा विद्यालय सुधारका लागि कक्षा कोठाका कारणले तपाईँहरूलाई अपुग जस्तो लाग्दैन। अहिलेको नयाँ प्रणालीको अनुसार कम्प्युटरका बारेमा समस्या छ कि, फर्निचरका बारेमा समस्या छ कि, अथवा यहाँको दरबन्दीका बारेमा समस्या छ कि, अथवा विद्यार्थीलाई पठन पाठन गर्न अरू खालको आकर्षण कार्यक्रम के चाहिन्छ, ती कुराहरू लिएर आउनुहोस्। यो विद्यालयलाई हामीले बुटवल उपमहानगरपालिकाले हाम्रै आँखाले हेर्ने, नजिकबाट हेर्ने वचनबद्धता यो कार्यक्रममा मैले तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। हामी पनि चाहन्छौँ यतिको रमणीय ठाउँमा रहेको, यतिको चाहिँ देशको अत्यन्त राम्रो चाहिँ क्याम्पसको नजिक रहेको, यो चाहिँ सबै कुराले वार्ड नम्बर 3 भनेको सबै कुराको सम्मिश्रण भएको वार्ड हो। यस्तो ठाउँमा रहेको विद्यालय आज चाहिँ यो गतिमा जान हुँदैन। यसलाई सबैले मिलेर सुधार गर्नुपर्छ। यो चाहिँ हामी सबैको दायित्व हो। यसका लागि हामीले स्थानीय सरकारले 12सम्मको शिक्षा हेर्ने हाम्रो दायित्व हो। त्यसका लागि मैले यो मञ्चबाटै यसको जिम्मेवारी तपाईँहरूका बिचमा लिन्छु र भोलिका दिनमा हामीले गर्ने कामका कारणले, हाम्रो चाहिँ नगरपालिकाको चाहिँ सहयोगको कारणले यो कुरा भएन भन्न तपाईँहरूले पाउनुहुन्न। तर विद्यार्थी कमी भयो भने फेरि मैले प्रश्न उठाउँछु। यो कुरा फेरि तपाईँहरूको जिम्मेवारीमा पर्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। सबै टोल समितिका अध्यक्षलाई राख्नुहोस्, अभिभावकहरूलाई राख्नुहोस्, बसेर मसिनो गरी छलफल गर्नुहोस्, कसरी चलाउने त अब यो विद्यालय, के गर्ने हो। हामीले नगरपालिकाले कुनै तपाईँहरूमाथि जबरजस्ती चाहिँ हामीले कुनै कुरा थुपार्न चाहँदैनौँ। तपाईँहरूले एउटा छलफल गरेर एउटा निष्कर्ष निकाल्नुहोस्, त्यसपछि नगरपालिका तपाईँहरूको साथमा हुन्छ। सबैले बसेको छलफलबाट मात्रै यो निकास निस्कन सक्छ। त्यसका लागि तपाईँहरूको नै प्रयत्न मुख्य जरुरी छ। अब अहिले बुटवल वार्ड नम्बर 3 मा हेर्दा हामीले गत साल यो सिद्धार्थ राजमार्गमा बुटवलदेखि पोखरासम्म जहाँसुकै पनि पर्न सक्ने बजेट 5.5 करोड बजेट तल्लो सिद्धबाबादेखि लिएर पानीट्याङ्कीको तलसम्मलाई बजेट पार्यौँ। त्यो काम गत सालै सकिनु पर्ने। अब यो कामलाई अब यहाँको जनप्रतिनिधि साथीहरूले त्यो निर्माण व्यवसायलाई समातेर ल्याएर भए पनि सडकमा डेलिगेसन जानुहुन्छ कि उहाँको घरै जानुहुन्छ कि अब यो काम कति दिनमा गर्ने भनेर रुटिन बनाउनुहोस्। यसरी परेको बजेटलाई चाहिँ ढिला सुस्ती गरेर जनतालाई दुःख दिन कसैले पनि पाइँदैन। रकमको कारणले यहाँ अपुग छैन, रकमको जिम्मा हामी लिन्छौँ, तर काममा पहिला काम लिने अनि काम रोक्न कसैले पनि पाइँदैन। यो बाटोमा तपाईँहरू सबै टोल समिति र जनप्रतिनिधि साथीहरू एकचोटि यसमा चाहिँ डेलिगेसन जानुहोस् र भएन भने नगरपालिका आउनुहोस्, निर्माण व्यवसायी साथीलाई नगरपालिकामा बोलाएर सडक कार्यालय बोलाएर यो काम कसरी चाँडो गर्ने हो यसका बारेमा हामीले अगाडि बढाउँछौँ। नम्बर 1। नम्बर 2, गोलपारदेखि पुलचोक हुँदै फुलबारी गणेश मन्दिर फुलबारी हुँदै तल चाहिँ हामीले यो बेलबास रिङ रोड सडक चाहिँ गोलपार्कबाट सुरु हुँदैछ। यसको सबै ठाउँमा ठिक छ, तर दुर्गा मन्दिरको चोकदेखि लिएर त्यो पुलचोकको चोकसम्म त्यहाँ कति फुटे बाटो भयो भने गोलपार्कबाट गाडी चढ्न सक्छ, होइन भने यो गाडी पारी रिङ रोड जाने गाडीहरू यो विद्युत कार्यालयबाट चल्न सक्छ।
तपाईँलाई मैले आज एकदमै क्लियर भन्छु, कुरा लुकाउन राम्रो हुँदैन। वार्डज्यू, जनप्रतिनिधि साथीहरू यहीँ हुनुहुन्छ। त्यस कारणले गोलपारबाट गाडी चढ्ने स्थिति कसरी गराउन सकिन्छ, सबै राजनीतिक जनप्रतिनिधि, सबै राजनीतिक दल र टोल समितिका साथीहरू बसेर त्यहाँ पनि निकास निकाल्नुहोस् र त्यहाँ निकास निकाल्दा केही समस्या आयो भने त्यसको जिम्मेवारीको लागि बुटवल उपमहानगरपालिका तयार रहन्छ। मैले यसो गर्नुहोस् भन्न मिल्दैन, तपाईँहरू नै बसेर एउटा उचित निकास निकाल्नुहोस् र त्यहाँ दुईवटा गाडी पास हुने खालको सडक निर्माण भयो भने यो गोलपार चोकदेखि लिएर पुलचोक हुँदै पारी बुटवल मावि हुँदै फुलबारी निस्कने सडक चाहिँ राम्रोसँग सञ्चालन हुन सक्छ। यसका लागि तपाईँहरूले अलिकति पहल गर्न जरुरी छ। यो कुराको लागि तपाईँहरूले यसमा चाहिँ ध्यान दिन जरुरी छ। अहिले यो पटक तपाईँहरूकै वार्डमा सेनाको महाविद्यालय आएको छ। यो पनि गत साल सुरु हुने कि नहुने भन्ने थियो, तर हामीले प्रयत्न गऱ्यौँ, गत सालै सुरु भयो र अब यसले पनि अलिकति थप केही यसमा बल पुगेको छ। र क्याम्पसको बारेमा यो माथि उकालोमा आउनको लागि क्याम्पसको चाहिँ केही पर्खालहरू सार्न पर्ने कुराहरूमा यहाँको जनसमुदायमा कुरा उठिरहेको छ। मैले वार्ड अध्यक्षजीलाई भनेको छु, त्यहाँको विद्यार्थी सङ्गठन र क्याम्पस प्रमुखसँग एकचोटि बस्नुहोस् र बसेपछि एउटा केही निकास आउँछ वा आउँदैन। यदि त्यो निकास आयो भने सहजै भयो, आएन भने हामी चाहिँ फेरि किर्तिपुर जाउँला र यसका बारेमा हामीले पनि त्यहाँ नगरपालिकाको तर्फबाट पनि पहल गरौँला। अहिलेलाई यति नै भन्न चाहेँ। तर त्यो बन्ने हो र सहमति बन्यो भने आर्थिक कारणले रोकिँदैन। हामीले जुनसुकै बेला पनि बुटवल उपमहानगरपालिकाले त्यो क्याम्पसले भनेको वाल उठाइदिएर बाटो विस्तार गर्न उहाँहरू सहमत हुनुभयो भने हामी लगानी गर्न तयार छौँ। रकमको कारणले रोकिँदैन, रकमको जिम्मेवारी हामीले लिन्छौँ। त्यस कारणले यहाँ जुन खालको ज्योतिनगरको यो त्यो मिलन टोलतिर पथतिरको र माथि चिडिया खोलातिरको जुन समस्याहरू छन्, चिडिया खोला पनि अस्ति हामीले केही वालहरू उठाएका छौँ जुन पर्खाल भत्किएको थियो। अब त्यसलाई पुरै वाल उठाउन हामीले सङ्घीय सरकारमा बजेटको माग गरेर पठाउन छौँ र केही बसोबासका आधारमा पुरानो चाहिँ नापीहरूलाई थियो, नापी गरेको 22वटा लाल पूर्जा हामीले त्यति बेला वितरण गरिसकेका छौँ र अब केही तयार पनि फेरि थप बाँकी कामहरू पनि तयार हुँदैछ। यसरी यो वार्ड नम्बर 3 मा रहेका कामहरू काठे पुलदेखि लिएर हामीले चिडिया खोलासम्मको सडक एडिबीबाट निर्माण गर्ने कुरालाई क्रमागतमै राखेका छौँ। अब यो 17.5 किलोमिटर सडकको टुङ्गिँदा यो काम पनि टुङ्गिएर आउँछ। त्यो अलिक स्तरीय बनोस् भनेर हामीले यो कुरालाई अलिक पछि राखेको र त्यो बन्यो भने स्तरीय पनि हुनसक्छ। आज तपाईँले ज्ञानोदयको कुरा उठाउनुहोस्, ज्ञानोदय माविको कुरा, यो विद्यालयको सुधारको कुरा उठाउनुहोस् र यहाँको विकास निर्माणको कुरा उठाउनुहोस्। यी कुरामा चाहिँ हामीले बुटवल उपमहानगरपालिकाले सक्दो पहल गरेका छौँ र यो जुन केबुल कार सञ्चालन भएको छ, यो केबुल कारमा पनि त्यहाँनिर अलिकति त्यो केबुल कारको क्षेत्र बाहिर यहाँका स्थानीय मानिसहरूको व्यवसाय हुने खालको वातावरण पनि निर्माण गर्नु पर्यो। केबुल कार आउने, केबुल कारको व्यवसायले मात्र हुने, भोलितिर टोल छिमेकीलाई केही नहुने खालको विकासले जनताको मन छुँदैन। त्यस कारणले त्यो चाहिँ केबुल त्यो हाइवेदेखि केबुल कारसम्मको सडकलाई चाहिँ कसरी व्यवसाय मैत्री गराउन सकिन्छ यसका बारेमा पनि तपाईँले पहल गर्न जरुरी छ। र अब विशेष गरी पुलचोक बुटवलको चाहिँ हाम्रो नगरपालिकाको भवनदेखि पुलचोकसम्मको एरियालाई कसरी व्यावसायिक क्षेत्र गराउने, त्यसमा कुन खालको व्यवसायहरूलाई हामीले त्यहाँ ल्याउने भनेर प्रयत्न गऱ्यो भने त्यो व्यवसाय क्षेत्र हुन सक्छ त, यसका बारेमा पनि यो वार्डभरिको भेला राखेर त्यसका बारेमा प्रयास गर्न जरुरी छ। यदि वार्डभरिको भेलाले यो काम गर्ने भन्ने भयो भने मैले व्यवसायी सङ्घ संस्थाहरूलाई राखेर त्यहाँ कुन खालको चाहिँ प्रयास गर्ने भन्ने बारेमा एउटा छलफल चलाएर व्यावसायिक संस्था र तपाईँहरूको समन्वयमा त्यो ठाउँलाई पनि अलिक गुल्जार हुने खालको प्रयत्न गर्नेछु। र आज यो आँगनमा उभिएर बोल्दा मैले दुईवटा कुरा भने, यो विद्यालयको भोलिका दिनमा गर्ने प्रगतिको कुरा र यहाँको पहिरोको नियन्त्रणका लागि गर्ने प्रयास र यो पहिरोमा हरियाली क्षेत्रमा गर्ने विकासका कुराहरू मैले यी विषयहरू उठाएको छु। हुन त यी विषय तपाईँहरूले बारम्बार उठाइरहेको विषय हो। आज जुन 2036 सालमा स्थापना भएर यो विद्यालयले यहाँसम्म आइपुग्दा धेरै अध्यक्षहरू पाउनुभयो, धेरै प्रहरहरू पाउनुभयो र धेरै सञ्चालक समितिका सदस्यहरू पाउनुभयो। उहाँहरूले आफ्नो कार्यकालमा आफूले आफ्नो बलबुता र आफ्नो मेहनतले सकेको काम प्रयत्न गरेर यहाँसम्म ल्याउनुभयो र यो विपदले मात्रै नभएको भए यो विद्यालय आज अर्कै खालको स्थितिमा हुन्थ्यो। अब विपदका बारेमा पनि केही टुङ्गो लाग्ला र विद्यालयको सुधार पनि भावी दिनमा अवश्य पनि हुनेछ भन्ने विश्वास राख्दै म पहिला बोलेर जान परेकोमा तपाईँहरूका बिचमा माफी माग्दै यो कार्यक्रम निरन्तर चलोस्। नगर प्रमुख बोलेर हिँडेका कारणले कसैलाई पनि कार्यक्रममा तलमाथि नपार्नु हुन अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विशिष्ट अतिथि तथा वडा अध्यक्ष विष्णु ढकालले विद्यालयका प्रशंसनीय उपलब्धिहरूको प्रशंसा गर्दै वडाले गर्नुपर्ने जिम्मेवारीहरू निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने स्पष्ट पारे। उनले विद्यालय विद्यार्थी अभिभावक तथा स्थानीय समुदायको सहकार्य आवश्यक रहेको भन्दै गुणस्तरीय शिक्षा सुनिश्चित गर्न वडा कार्यालयबाट निरन्तर सहयोग रहने भन्ने प्रतिबद्धता पनि व्यक्त गरे।
सर्वप्रथम त यो भव्यतम रूपमा सम्पन्न हुन गइरहेको यो विद्यालयको वार्षिकोत्सवको लागि म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यो विद्यालयले उत्तरोत्तर प्रगति गर्दै जाओस् शुभकामना दिन चाहन्छु र वडा कार्यालय सधैँ यो विद्यालयको साथमा रहेको पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेषतः यो विद्यालयको बारेमा, यो भौगोलिक अवस्थितिको बारेमा सबै कुराहरू यहाँ सबैले भनेर पनि जानुभयो। आदरणीय संस्थापकज्यू लगायत मेयर साहब अनि हाम्रो रामकृष्ण पछाइ अङ्कल सबैले धेरै कुराहरू यसको बारेमा भनेर गइसक्नुभयो। मैले धेरै कुरा यसमा कोट्याउन जरुरी छैन। एक जमानामा राम्रोसँग चलिरहेको थियो, त्यसपछि भौगोलिक अवस्थाको कारणले, पहिरोको कारणले, क्रियाशीलताको कमीको कारणले, इभन हामी आफै पनि सामाजिक जुन कार्यकर्ताहरू छौँ हाम्रो पनि सक्रियताको अभावको कारणले होला बिस्तारै खस्किँदै खस्किँदै गएर अहिले फेरि पुनः यो स्कुलले एउटा स्पिड समात्न लागेको, रफ्तार लिन लागेको हामीले देखिरहेका छौँ। बिस्तारै यसले क्रमिक रूपमा सुधार उन्मुख भइरहेको छ। पहिरोबाट हाम्रो चाहिँ एक हिसाबले हामी आइसकेपछि पहिरो पनि एक हिसाबले चाहिँ नियन्त्रणको स्थितिमा भएको हुन त यो प्राकृतिक प्रकोपलाई हामीले चाहिँ पूर्ण रूपमा 100% रोक्न नसकिएला, यद्यपि एकदम हाम्रो प्रयास, अधिकतम प्रयास यो पहिरोलाई चाहिँ अधिकतम रूपमा चाहिँ नियन्त्रण गर्ने प्रयास हाम्रो निरन्तर जारी छ र त्यो अहिले पनि जारी भइरहेको जानकारी गराउन चाहन्छु। अहिले यहाँहरूलाई अघि मेयर साहबले थोरै इङ्गित गर्न खोज्नु भएको कुरा मैले थोरै मात्रै राख्न चाहेँ। यो 3 करोडको बजेट, 3 करोडको बजेट भन्ने छ, कसले ल्यायो, कसले ल्यायो? कसैले भन्नुहुन्छ होइन अहिलेको सरकार विष्णु पौडेलले ल्याउनु भयो भन्दै हुनुहुन्छ, कसैले चाहिँ भन्नुहुन्छ मेयर साहबले ल्याएको, कसैले भन्नुहुन्छ के भन्नुहुन्छ। जे होस्, यसको मुख्य कुरा के हो भन्दाखेरि म एकदम जे हो इमान्दारीपूर्वक भन्छु, विष्णु पौडेल आदरणीय माननीय हुनुहुन्छ, यहाँ यही क्षेत्रको माननीय हुनुहुन्छ, पक्कै उहाँले पनि लबिङ त गर्नु नै भयो होला। तर पनि त्यतिखेर अर्थमन्त्रीको हिसाबले विष्णु पौडेल हुनुहुन्थेन, त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन अनन्त, र त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड। उहाँहरूले निकालेको बजेट हो कि यो अहिले जुन कार्यान्वयन भइरहेको बजेट भनेको अहिलेको सरकारले ल्याएको बजेट होइन, यो चाहिँ योभन्दा अघिल्लो सरकारले ल्याएको बजेट हो। तर फेरि त्यो भन्दैमा मैले प्रचण्डले गरेको भन्न खोजेको होइन, मैले भन्न खोजेको विषय कहाँ हो भन्दाखेरि हरेक नगरपालिका गाउँपालिकाहरूलाई केन्द्रको सरकारले अनिवार्य रूपमा केही बजेटहरू दिनै पर्ने हुन्छ चल्नको लागि, सशर्त बजेटहरू हुन्छ। त्यो सशस्त्र बजेटहरू के हुन्छ भन्दाखेरि यहीँबाट माग भएर जान्छ के, नगरपालिकाबाट हामीले त कार्यपालिका बैठकले चाहिँ माग गरेर यो यो हामीलाई चाहिन्छ, यो यो बजेटमा यो यो हालिदिनु होला भनेर पठाएकोमा उताबाट चाहिँ हालिदिने हो। पैसा आएको त माथिबाटै हो, तर त्यो चाहिँ कहिले हो भन्दाखेरि प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि तपाईँ हामी सबै पढेको मान्छेलाई सबैलाई थाहा छ नि त, बजेट त अहिले आएको होइन नि त, यो त बजेट त जेठको 15 गते आएको नि, जेठको 15 गते को सरकारमा थियो के थियो सबै कुरो थाहा छ हामीलाई होइन। त्यही भएर अब यसमा धेरै छलफल त्यो होइन, यो विकासमा र यो प्राकृतिक प्रकोपहरूमा कसैले राजनीति गर्न जरुरी पनि छैन क्या। कसले ल्यायो कसले ल्यायो, जसले ल्याउनु उहाँहरूलाई सबैलाई धन्यवाद छ। हाम्रो सङ्घीय सरकारलाई होस्, तत्कालीनको होस्, अहिलेको होस्, हाम्रो माननीय सांसद विष्णु पौडेलज्यू त उहाँ निरन्तर लागिराख्नुहुन्छ त यो क्षेत्रमा त सधैँ हरेक ठाउँमा चाहिँ उहाँ निरन्तर लागिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद छ। आदरणीय मेयर साहबले विशेष यसलाई चाहिँ चासो, हामी निर्वाचित भएर आएपछि यहाँहरूले पक्कै पनि थोरै महसुस गर्नुभयो होला। निर्वाचित भएर आइसकेपछि नगर प्रमुख, उपप्रमुख, हामी वडा सबै चाहिँ विशेष चासो दिएर चाहिँ यो हजुरको चाहिँ यो पहिरो नियन्त्रणको लागि लागिरहेको यहाँ सबैले प्रत्यक्ष देखिराख्नु भएको छ, आफैले आफैले भोगिराख्नु भएको छ होइन। त्यसकारण हामी लागिरहेका छौँ, यसमा सबै लागेका छौँ। फेरि हामी मात्रै होइन, यहाँको गाउँवासी पुरै, चाहे हाम्रो चेतनजी हाम्रो चाहिँ क्षेत्र विकास परिषद होस्, चाहे पहिरो नियन्त्रण समिति होस्, दुवै ठाउँको मिलनपथ, यो ज्योतिनगर, यहाँ गाउँले सबै टोटल एउटा गाउँको हिसाबले, एउटा परिवारको हिसाबले सबै लागेको हुनाले यहाँ हामी सफल भइएको। त्यसकारण यो श्रेय सबै हामीलाई जान्छ क्या। हामी भन्नाले हाम्रा नेताहरूदेखि लिएर सबै पार्टी, सबै नेता, सबै राजनीतिक दल, सबै चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू जो अहिले हुनुहुन्छ, पूर्व मन्त्रीहरू जो अहिले मेयर साहब हुनुहुन्छ, सबैको यो सबैको संयुक्त प्रयासबाट हामी यहाँसम्म आएको हुनाले यो हामी सबैले श्रेय लियौँ। कसैले गरेको, मैले गरेको, यो गरेको, ऊ गरेको भन्ने भन्दा पनि यो राजनीति चाहिँ यसमा विकास निर्माण नगरौँ भन्ने मैले अनुरोध गर्न चाहेँ। र यो विद्यालयको हकमा भन्नुपर्दाखेरि एकपटक चाहिँ मर्जिङको कुरा आएको थियो पहिला। मर्जिङ भनेको कस्तो हो भन्दाखेरि फेरि मर्ज भनेको अलिकति बुझाइ पनि फरक परेछ क्या। मर्ज भनेको यो विद्यालयलाई अर्को ठाउँमा लैजाने होइन क्या। मर्ज भनेको यो विद्यालय यहीँ रहेर चल्ने हो। अर्को विद्यालय छ जसरी अहिले कालिका र मानव ज्ञान चाहिँ दुईवटा विद्यालय मर्ज भएपछि पनि मानव ज्ञान त आफ्नै ठाउँमा छ नि त, त्यही चलिरहेछ। तर पहिलाभन्दा 200 भन्दा अहिले चाहिँ 2000 विद्यार्थी भएको छ होइन। मर्ज भनेको चाहिँ ठाउँ सार्ने भनेको होइन, टाइअप भएर मिलेर चल्ने भनेको हो खास। त्यतिखेर चाहिँ मर्जको कुरा आयो, त्यसपछि रोकियो होइन। अब त्यसलाई पनि पछि त्यो छलफलको विषय हो। तर विद्यालय चल्नको लागि अघि भनिसक्नुभयो, एकचोटि एउटाले बजेट हालिदिएर विद्यालय चल्दैन। विद्यालय चल्नको लागि यहाँहरू सबैले अनुभव गर्नु होला, कान्ति ल्याउनुहोस् या कालिका ल्याउनुहोस् या तपाईँको चाहिँ शान्ति ल्याउनुहोस् या चाहिँ तपाईँको चाहिँ यो नवीन औद्योगिक ल्याउनुहोस्, जो जसले जति कुरा गरे पनि नियमित आय स्रोत नभएको विद्यालय कुनै पनि राम्रोसित चलेको छैन। हेर्नु होला क्लियरली, जसको नियमित आय स्रोत, कान्तिको सटरै सटर छ, पैसा जति भन्यो त्यति उठ्छ, अनि जति चाहिँ तपाईँको चाहिँ निजी स्रोतका टिचर राखेर पनि चलाउनु पायो नि त। कालिकाको सटरै सटर छ, पैसै पैसा छ। हुन आइडिया चाहिन्छ है, फेरि एउटा आइडिया इनिसिएसन लिने मान्छे त चाहिन्छ, तर तपाईँको चाहिँ अब यहाँ आएर हाम्रो कोही आय स्रोत छैन, केही पनि छ र केही आय स्रोत छैन। अलिअलि भए पनि आय स्रोत यहाँबाट नियमित मासिक रूपमा पैसा आइराख्ने अवस्था भयो भने यहाँ पनि हामीले तपाईँको निजी स्रोतमा 2-3 जना विद्यार्थी थप्न सक्ने अनि इङ्ग्लिस मिडियम चलाउन सक्ने त्यो अवस्थामा पुग्न सकियो भने बल्ल यो विद्यालय पनि कोल्टे फेर्न सक्छ जस्तो मेरो आफ्नो व्यक्तिगत यो राय हो। यद्यपि फेरि त आफै वडा अध्यक्ष किन दिनुहोस् त पैसा भन्नु होला, वडा अध्यक्षले पैसा दिन ठ्याक्कै चाहिँ दरबन्दी क्रिएट गर्न मिल्दैन। दरबन्दी क्रिएट गरिदिने निजी स्रोतमै राख्न पर्यो भने पनि त्यसको व्यवस्थापन गरिदिने नगरपालिकाले हो। त्यसका लागि हामी सबै मिलेर नगरपालिकासँग अहिले मेयर साहबले पनि भन्नुभयो के चाहिन्छ यो विद्यालयको लागि भन्नुभएको छ, तर त्यसको लागि हामी च्यालेन्ज लिन तयार हुनु पर्यो। उहाँहरूले हामीलाई पैसा दिने, हामीले नयाँ टिचर पनि राख्ने, तर थपको टिचर बस्ने विद्यार्थी जस्ताको तस्तै भयो भने त फेरि फिर्ता जान्छ। त्यसकारण हामी समग्र रूपमा चाहिँ तपाईँको यो विद्यालयको काचुली फेर्नको लागि हामी सबै तयार हुनुपर्छ। हामी सबै स्थानीयवासी, हामी वडा, हाम्रो नगर, हामी शिक्षक कर्मचारी साथीहरू, व्यवस्थापन समितिहरू सबै मिलेर मात्रै यसको चाहिँ कायापलट गर्न सकिन्छ, नत्र चाहिँ यसको चाहिँ सम्भावना एकदमै क्षीण भएको कुरा चाहिँ म यहाँ जानकारी गराउँदै र सर्वप्रथम त म यो आजको जुन कार्यक्रम भयो भव्य रूपमा, के अर्थमा भव्य रूपमा भन्दाखेरि यत्रो ठुलो जमघट, मलाई लाग्छ आज नगरदेखि बुटवल 3 नम्बर वडा सम्पूर्ण रूपले चलाउने व्यक्तिहरू सबै यहीँ हुनुहुन्थ्यो। आज करिब करिब 2-3 घन्टा चाहिँ हामी यत्रो ठुलो चाहिँ एउटा चाहिँ बौद्धिक सामाजिक व्यक्तित्वहरू सबै सर्लक्कै चाहिँ तपाईँको चाहिँ हाम्रो यो स्कुलको प्राङ्गणमा आउनुभयो। यो पनि एक खालको यो स्कुलको लागि एउटा फड्को मार्न सक्ने एकदमै महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ कडी हुनसक्छ है। यदि आजको यो जुन उपस्थिति थियो यसलाई हामीले क्याच गरेर अगाडि बढ्न सक्यौँ, यो व्यवस्थापन समितिले जुन अहिले गर्यो एकदम ठुलो काम गर्यो र अब यसपछि यो पुरै उपस्थितिलाई चाहिँ एउटा आफूले चाहिँ तपाईँको चाहिँ यो सेन्टिमेन्टलाई क्याच गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि यो विद्यालयले काँचुली फेर्न कुनै बेर लाग्दैन। तर अब यसमा हामी अहोरात्र खट्नुपर्छ। कस्तो हुन्छ भने कुनै पनि संस्था, कुनै पनि क्षेत्र अगाडि बढ्नको लागि सबै मान्छेले सहयोग पनि गर्दैनन्। केही मान्छे चाहिँ फेरि आफ्नो एकदम पागलको हिसाबले के एउटा प्यासनको हिसाबले, इङ्ग्लिसमा भन्दा प्यासन हुन्छ, एकदम प्यासनेट भएर लागेको लागेको लागि गऱ्यो भने फेरि त्यो चाहिँ सम्भव हुनसक्छ। त्यस कारण त्यस्तो खालको अध्यक्ष अहिले हामीले पाए जस्तो हामीले अनुभव हामी सबैले होइन र अहिले स्कुल व्यवस्थापन समितिमा अध्यक्ष चाहिँ अहिले हामीले त्यस्तो खालको एउटा चाहिँ शिक्षा पनि बुझेको होइन, निरन्तर लाग्न सक्ने र एकदमै सबैलाई समेट्ने खालको, सबैलाई समेट्ने, तेरो मेरो यो त्यो होइन कि सबैलाई सम्मान गर्ने, सबैलाई इज्जत गर्ने खालको चाहिँ अध्यक्ष अहिले चाहिँ हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ अहिले जो अहिले अध्यक्ष हुनुहुन्छ उहाँले एकदमै आफ्नो तर्फबाट 100% एकदमै एफर्ट दिइराख्नु भएको छ। मैले सुनेअनुसार आज बिहान 6 बजे आएर आफै झाडु लगाउँदै हुनुहुन्थ्यो अरे, बिहान 6 बजे। यसको मतलब उहाँ एकदमै प्यासनेट भएर यसमा लाग्नु भएको छ। यसका लागि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई एकचोटि ताली बजाएर फेरि सम्मान गरिदिउँ। र हामी वडा कार्यालय सम्पूर्ण हिसाबले हामी सबै जनप्रतिनिधि यहीँ छौँ, अमृतजी बाहेक हामी सबै एक ढिक्का भएर यो स्कुललाई अगाडि बढाउनको लागि यो व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई सहयोग गर्न हामी प्रतिबद्ध भएको पनि म यहाँहरूलाई घोषणा गर्न चाहन्छु। र हामी सबै सामाजिक हिसाबले पनि सबै समाजका वर्ग, चाहे हामी ज्योतिनगर क्षेत्र परिषद होस्, चाहे भीमसेन होस्, चाहे क्लब होस्, चाहे पूर्व तपाईँको चाहिँ प्रधानाध्यापकज्यूहरू हुनुहोस्, चाहे चाहिँ टोल संस्थाहरू, चाहे आमा समूहहरू, चाहे अभिभावकज्यूहरू, हामी सबै चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म सबैको बिहाफमा मैले चाहिँ उहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी लाग्नुपर्छ। मैले अस्ति छलफलमा थोरै भने थोरै केही केही कुराहरू, जस्तो मैले अब धेरै कोट्याउन भन्दा पनि थोरै चाहिँ हामी भएका शिक्षकहरू साथीहरू हुनुहुन्छ नि, जो जनशक्ति हामीसँग जो छ उहाँहरूलाई तिखारौँ। केले तिखार्ने भन्दाखेरि ट्रेनिङले, ट्रेनिङ गरेर मैले अस्ति पनि भनेको थिएँ, उहाँहरूलाई ट्रेनिङ दिउँ केही होइन, र केही चाहिँ तपाईँको चाहिँ अब प्रयास के गरौँ आगामी सेसनदेखि कमसेकम एकजना, अघि पनि कुरो आयो, इङ्ग्लिस मिडियम अलि राम्रोसित भरेर इङ्ग्लिस मिडियममा चाहिँ तपाईँको चाहिँ पढाउन सक्ने खालको क्षमता भएको त्यस्तो शिक्षकलाई चाहिँ हामीले चाहिँ निजी स्रोतबाटै भए पनि एउटा चाहिँ व्यवस्थापन गरौँ। यति दुईवटा गरियो भने यो चाहिँ तपाईँको चाहिँ परिवर्तन हुन केही बेर लाग्दैन। यो हामी मान्छेले नै गरेको, कान्ति पनि मान्छेले नै गरेको, शिक्षक साथीहरूले नै हो, तपाईँहरू जस्तै शिक्षक साथीहरू हो कान्तिमा पनि, चाहे कालिकामा होस् चाहे जहाँ पनि होस् होइन, हामी जस्तै साथीहरूले गरेको हो, हामीले पनि गरेर आएको हो होइन। हामी पनि तपाईँको चाहिँ बुटवल माविमा पढेर यहाँसम्म आएको हो, हामी पनि होइन सरकारी स्कुलमै पढेर आएको, सरकारी स्कुलबाटै सम्भव हुन्छ। यस कारणले चाहिँ हामी सबै लागौँ र सबैले यो विद्यालयलाई माया गरौँ भन्दै मैले धेरै कुरा भनिनँ। अघि मेयर साहबले एक दुईवटा कुराहरू गर्नुभएको थियो, माथिको जुन ठेक्का परेको चाहिँ गोलपारकदेखि माथि सिद्ध बाबाको ठेक्काको कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ ठेकेदारलाई हामीले दिनौँ उहाँले भन्नुभयो के अरे जानुहोस् डेलिगेसन जानुहोस्, हामी डेलिगेसन गइसकेका छौँ, हामी पुरै जनता लिएर डेलिगेसन पनि गइसकेको छौँ, धेरैपल्ट दुई तिन पटक गइसक्यो त्यो बाटोको लागि, र अहिले दिनौँ फोन गरेपछि अहिले काम भइरहेको छ। हुन त्यो ठेकदारले स्पिडमा नगरेको भए तापनि काम चाहिँ अहिले जाँदाखेरि त्यहाँ डोजर चलेर त्यहाँ सफाइ गर्ने, बाटो सम्झाउने कामहरू भइरहेको। आज बिहान पनि म चिडियाखोला बाल विकास केन्द्रमा जाने क्रममा त्यहाँ काम भइरहेको मैले हेरेर हामीले देख्यौँ, काम भइरहेको छ। र गोलपारकदेखि पुलचोक जाने जुन बाटो हो त्यसलाई पनि तपाईँको चाहिँ हामीले लामो प्रयासपछि बल्ल एउटा एक साइडमा चाहिँ नाला बनाउने काम चाहिँ सम्पन्न करिब करिब भइसकेको छ, अर्को साइडमा नाला बन्दैछ। बिस्तारै क्रमिक रूपमा चाहिँ कामहरू भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै पुनः यो कार्यक्रमको भव्यतम सफलताको शुभकामना दिँदै मेरा कुराहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार। जय जनज्योति आधारभूत विद्यालय, जय वडा नम्बर 3।
कार्यक्रमका दौरान विद्यार्थीहरूले विविध सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरे, जसले उपस्थित सबैलाई मन्त्रमुग्ध बनायो। साथै विद्यालयको प्रगति र समर्पित योगदान दिएका शिक्षक, अभिभावक तथा समाजसेवीहरूलाई विशेष सम्मान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शोभाकर उर्फ माधव पाण्डेले विद्यालयलाई नयाँ उचाइमा पुर्याउन आफूले मन, वचन र कर्मले समर्पित भएर काम गरिरहेको उल्लेख गर्दै भने, शिक्षा कुनै व्यक्तिको मात्रै दायित्व होइन, यो समग्र समाजको दायित्व हो। हामी सबैको साझा प्रयासबाट मात्रै विद्यालयको सशक्तिकरण सम्भव छ। उनले विद्यालयको शैक्षिक तथा भौतिक सुधारका लागि विभिन्न नयाँ योजनाहरू अगाडि बढाएको जानकारी दिँदै सबै पक्षलाई निरन्तर सहयोग गर्न आग्रह गरे।
आज हामी 45औं वार्षिकोत्सव मनाउँदै गर्दा एउटा चुनौतीको सामना गर्नुपर्ने अवस्थामा हामी आएका थियौँ र म आउँदै गर्दा सुरुको अवस्थामा मलाई के लाग्थ्यो भने वडा अध्यक्षज्यू लगायत वडाको टिमले मलाई के भन्यो भने तपाईँ जतिको युवा मान्छे यो विद्यालयको नेतृत्व गर्नुपर्छ भन्दै गर्दा मलाई एकातिर गर्व पनि लागिरहेको थियो। म 2051 सालमा यहाँबाट पढेर पास भएको विद्यार्थी र पुनः 81 सालमा आउँदै गर्दा फेरि यो विद्यालयको नेतृत्व गर्दै गर्दा यो विद्यालयलाई कस्तो बनाउन सक्छु, यो विद्यालयलाई कस्तो बनाउने भन्ने एउटा चुनौती म माझमा आएको थियो। र आज यो वार्षिक उत्सवसम्म आउँदा चाहिँ मैले एउटा गर्वको महसुस के गरेको छु भने होइन, मैले जहिले पनि होइन काम गरिसकेपछि सेवा गर, फलको आश नगर भन्ने जुन उद्देश्य थियो त्यसलाई आत्मसात गर्दै अगाडि बढ्दै गर्दा आज मैले आमन्त्रित गर्नुभएका सम्पूर्ण संस्थाका मानवहरू, नगर प्रमुख लगायत मानवहरू जो आउनुभयो उहाँले मलाई एउटा हौसला दिनुभएको छ र यो विद्यालयलाई, यो सौन्दर्य ठाउँको विद्यालयलाई अझै राम्रो तरिकाले अगाडि बढाउन सक्नुपर्छ। र अस्ति हाम्रो भेलाबाट आएका दुई तिनवटा कुरा, मुख्य रूपमा एउटा शिक्षामा गुणस्तर, दोस्रो तपाईँको चाहिँ यो विद्यालयमा अहिलेसम्म अक्षयकोष नभएको अवस्था र तेस्रो तपाईँको चाहिँ एउटा यातायातको सुविधाको कुरा लगायतका विषयहरू हुँदै गर्दा वडा अध्यक्षले घोषणा गर्नुभएको छ कि फागुनको पहिलो हप्ताबाट चाहिँ वडा अध्यक्षज्यूले यहाँ साप्ताहिक रूपमा चाहिँ तपाईँको चाहिँ एउटा क्लास लिनुहुनेछ। र यो मञ्चबाट म घोषणा के गर्छु भने फागुनको पहिलो हप्ताबाट वडा अध्यक्षसँगै म व्यवस्थापन समितिको अध्यक्षले पनि एउटा पिरियड लिएर यहाँ अभाव भएको चाहिँ तपाईँको शिक्षकको मर्यादा चाहिँ तपाईँ फुलफिल गर्नेछौँ भन्ने कुरा म यहाँबाट घोषणा गर्न चाहन्छु। र आज मलाई गर्व छ कि 2036 सालमा स्थापना गर्दाका अध्यक्षदेखि लिएर आजको सम्मको अध्यक्षज्यूहरू र त्यतिखेरका प्रदेखि आजका प्रज्यूहरूलाई मैले सम्मान गर्न पाएको छु। र एउटा गुरु दक्षिणा अम्बिका म्याडम जसले चाहिँ मलाई पनि शिक्षा दिनुभयो र आज म यो मञ्चमा उभिँदै गर्दा उहाँलाई सम्मान गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र आज अक्षयकोष घोषणा हुँदै गएको छ र अक्षयकोष घोषणा गर्नको निम्ति अस्तिको बेलामा मुख्य रूपमा हाम्रो चाहिँ आमा मायादेवी ढकालज्यू, त्यसै गरी हाम्रो जगबहादुर श्रेष्ठज्यू, तैनाथ भण्डारी बुवा हुँदै आज चाहिँ तपाईँको चाहिँ विभिन्न दाताहरूले घोषणा गर्नुभएको छ। र त्यसमध्येमा सबैभन्दा ठुलो अक्षयकोष दाता चाहिँ अहिलेसम्म आएर हाम्रो हस्तकेशी समाजसेवी हस्तकेशीले 46,800 रुपियाँ घोषणा गर्नुभएको छ। उहाँलाई ताली बजाएर चाहिँ सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु। र उहाँ सधैँ पनि मेरो फिडब्याक बोनको रूपमा काम गर्नुभएको छ, उहाँले साथ दिनुभएको छ। र यसै गरी नै हामी चाहिँ एउटा अक्षयकोष समिति बनाउने नै छौँ र यो विद्यालयमा तपाईँको चाहिँ अक्षयकोष निर्माणको निम्ति आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूलाई म चाहिँ त्यो टिममा रहनको निम्ति म अनुरोध गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति मलाई सहयोग गर्नुहुने व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, मेरा व्यवस्थापन समितिका साथीहरू, विद्यालयका चाहिँ प्र हुँदै शिक्षक साथीहरूलाई र यहाँको टोली विकास संस्था हुँदै विभिन्न सामाजिक संस्थाका साथीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा यो विद्यालयलाई अझै राम्रो र सुन्दर बनाउँदै अगाडि बढ्ने उद्घोष गर्दै मेरा भनाइहरू भन्ने अन्त्य गर्दै र यो 45औं वार्षिक उत्सव तथा अभिभावक दिवस यहीँ समापन भएको पनि घोषणा गर्दछु। हस्त, धन्यवाद।
कार्यक्रमको सञ्चालन एवं सहजीकरण विद्यालयकी शिक्षिका शोभा गिरीले गरेकी थिइन्। यस वर्षको वार्षिक उत्सव कार्यक्रम विद्यालयका लागि ऐतिहासिक मात्र नभई प्रेरणादायी पनि रह्यो। सरस्वती पूजाको धार्मिक महत्त्व, निःशुल्क विद्यार्थी भर्ना, अक्षयकोष स्थापनाको दिगो सोच र गुणस्तरीय शिक्षाका लागि गरिएको प्रतिबद्धता विद्यालयको उज्जवल भविष्यको सङ्केत हो। स्थानीय सरकार, विद्यालय प्रशासन, शिक्षक, अभिभावक तथा समाजसेवीहरूको एकताले जनज्योति आधारभूत विद्यालयलाई उत्कृष्ट शैक्षिक संस्थाको रूपमा स्थापित गर्ने सपना अब टाढा छैन।